दोलखा र चाहिँ रामेछापको चाहिँ सङ्गम स्थल भए तापनि
यो भूमि चाहिँ सिङ्गो नेपालको हो, तर पनि एक जिल्ला र अर्को जिल्लाबीच प्रतिस्पर्धा देख्छु र
दुईटा जिल्लाको सीमा भएकोले यो विवादित छ नै। यो शैलुङको महत्त्वपूर्ण भाग रामेछापको पर्छ।
अध्यक्ष यहाँलाई सवाल मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
यतिखेर हामी सैलुङ सरसफाइ अभियान छौँ, सैलुङको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले हामी यो पवित्र भूमि सैलुङमा छौँ। यो देशैभरिको र चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू पनि आउने र यो पवित्र भूमि सैलुङ जो भगवान चाहिँ पाँचौँ अवतार पद्मसम्भवको पनि पाइला भएको ठाउँ, यो चाहिँ अहिले बुद्धिस्टहरूको चाहिँ छोर्देन पनि बन्दैछ र यहाँको चाहिँ सैलुङको आकर्षणले पर्यटनहरू बढाउँदैछ। त्यस कारणले यहाँ अहिले चाहिँ यो जुन पवित्र भूमि जुन थियो यसलाई चाहिँ सरसफाइ गरेर यसलाई चाहिँ पर्यटन आकर्षण गर्नुपर्ने ठाउँमा यो धेरै यो स्थानीय पर्यटकहरूले चाहिँ यो सिसा बोतलहरू ल्याउने र चाहिँ यहाँ अरू पनि चाहिँ प्लास्टिक जन्ने चाहिँ सिसा जन्ने र अरू पनि फोहोरफारहरू चाहिँ फोहोर जन्ने वस्तुहरू यहाँ धेरै भयो र चाहिँ हामीलाई चाहिँ आउने पर्यटकहरूले चाहिँ यो सैलुङमा धेरै चाहिँ वरिपरि चाहिँ फोहोर भएको चाहिँ हामीलाई चाहिँ सुझाव दिइसकेपछि, यो सरसफाइ गर्ने सुझाव दिइसकेपछि हामीले अहिले चाहिँ दोरम्बा गाउँपालिकाले यो मुख्य सैलुङ दोरम्बा गाउँपालिकाको पर्छ। यो दोलखा र सैलुङको के अरे दोलखा र चाहिँ रामेछापको चाहिँ सङ्गम स्थल भए तापनि यसलाई चाहिँ दोरम्बाले विशेष ढङ्गले यसको चाहिँ परापूर्वकालदेखि यो सैलुङको विषयमा दोरम्बाले नै लगानी गर्ने, दोरम्बाले नै चाहिँ हेर्ने, रामेछापले नै लगानी गर्ने, रामेछापले नै हेर्ने गरेको छ। आज चाहिँ हामीले यो सैलुङमा चाहिँ सरसफाइ गर्नै पर्ने र वर्षको एकचोटि चाहिँ हामीले सरसफाइ गर्नै पर्ने अवस्थाहरू छ। र यो वर्ष चाहिँ यहाँ चाहिँ सैलुङ गुम्बामा कङ्ग्युर पूजा पनि हुँदैछ। यो चाहिँ 8 गतेदेखि 15 गतेसम्म चाहिँ कङ्ग्युर पूजा पनि हुँदैछ। त्यसकारण दोरम्बा गाउँपालिकाको आयोजनामा हामीले चाहिँ 3वटा विद्यालय चाहिँ ल्याएर, विद्यालयको विद्यार्थीहरू ल्याएर, शिक्षकहरूलाई ल्याएर, अभिभावकहरूलाई ल्याएर, व्यवस्थापन समितिको चाहिँ समितिहरूलाई ल्याएर, पदाधिकारीहरूलाई ल्याएर यहाँ नेपाली सेनाको पनि एक टुकडी छ र चाहिँ समाजसेवीहरू पनि यहाँ राजनीतिज्ञहरू पनि चाहिँ थुप्रै आउनु भएको छ र चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हामी देख्छौँ पत्रकारहरू पनि आउनु भएको छ। यो सैलुङलाई चाहिँ विशेष गरी रामेछापले यसको वर्षै पछि यसको चाहिँ सरसफाइ, यसको चाहिँ संरचना निर्माणदेखि लिएर चाहिँ गर्नुपर्ने भएको हुनाले हामी यसलाई के ठान्छौँ भने यो पवित्र भूमि, यो सैलुङलाई चाहिँ सदैव सरसफाइ राखौँ। यहाँ चाहिँ यो पवित्र भूमिमा यहाँ चाहिँ पुण्य प्राप्तको निम्ति आउने चाहिँ दर्शनार्थीहरू पनि यो चाहिँ फोहोरफार ल्याएर चाहिँ यो यतातिर नछर्न पनि म अनुरोध गर्दछु। हामीले यो सैलुङलाई चाहिँ प्लास्टिक मुक्त र सिसा मुक्त चाहिँ क्षेत्र बनाउने पनि हामीले आज घोषणा गर्दैछौँ। हामीले विगतमा पनि गऱ्यौँ, तैपनि त्यसलाई वास्ता गरेन र चाहिँ यो चाहिँ भूमिलाई चाहिँ यो पर्यटनहरूको चाहिँ आकर्षित हुने भूमि, यो विशेष गरी बुद्धिस्ट, हिन्दू चाहिँ क्रिस्चियनहरू सबै आएर चाहिँ यो चाहिँ एउटा यहाँको प्राकृतिक वातावरण निहाल्ने चाहिँ एउटा थलो र यो पृथ्वीको नाइटो पनि भनेर चिनिन्छ। यो महत्त्वपूर्ण भूमि हो। यो यहाँ जुन ठाउँमा यहाँ चाहिँ धेरै नेपालभरिबाट विश्व चाहिँ अन्तर्राष्ट्रिय पर्यटनहरू पनि आउने गर्छ र
यतिखेर चाहिँ अध्यक्ष आन्तरिक र बाह्य पर्यटकहरू नै अब नयाँ वर्ष नै सुरु हुन लागिरहेको छ। त्यो अवस्थामा आन्तरिक बाह्य पर्यटक आउन सक्छ, उहाँहरूको लागि चाहिँ सरसफाइ अब हामी आज चाहिँ मुक्त घोषणा गर्दैछौँ, त्यसो हुँदा उहाँहरूलाई प्लास्टिक क्षेत्र चाहिँ मुक्त घोषणा गर्नुहुँदैछ, यसको बारेमा उहाँहरूले के भन्न चाहनुहुन्छ?
यसको विषयमा चाहिँ के भन्न चाहन्छु भने अब यहाँ यो जुन महत्त्वपूर्ण स्थल हो चाहिँ यो चाहिँ उच्च भूभागमा रहेका पवित्र स्थल हो र तपाईँ पर्यटकहरू आउनुहुन्छ र हामीले यहाँ सूचना जारी गर्छौँ र हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार यहाँहरूले प्लास्टिक चाहिँ जन्य वस्तुहरू यहाँ ल्याउँदा, सिसाजन्य वस्तुहरू ल्याउँदाखेरि चाहिँ यहाँ स्वभावैले यहाँ डाँडामा उकालो चढ्दाखेरि पानी तिर्खा लाग्छ, भोक लाग्छ, त्यसको निम्ति चाहिँ खाजापानको व्यवस्था, पानीको व्यवस्थामा तपाईँहरूले लिएर आएको चाहिँ फोहोर जन्य, त्यसो प्लास्टिक जन्य, सिसा जन्य वस्तुहरू चाहिँ तपाईँहरूले फिर्ता लगेर सम्बन्धित ठाउँमा हाम्रो चाहिँ त्यहाँ सरसफाइ टोली समिति छ, त्यो समितिलाई चाहिँ जिम्मा लाउने, अर्थात् हामीले त्यस्तो चाहिँ फोहोर जलाउने चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू त्यस्तो चाहिँ खाडलहरू हामीले राखेका छौँ, त्यसमा लगेर राखिदिनु हुनेछ। र तपाईँहरू आफै पनि हामी यो पवित्र भूमिलाई हामीले सफा राख्यौँ भने स्वभावैले यो भूमि चाहिँ सफा हुन्छ, पवित्र हुन्छ।
सैलुङ अलिकति विवादित पनि सुन्छु, मिडियातिर पनि आइरहेको छ यो रामेछापले आफ्नो भूमि भन्ने र दोलखाले आफ्नो भूमि भनेको छ। यसको बारेमा चाहिँ दर्शकको सामु अथवा अब यहाँ आउने पर्यटकहरूलाई तपाईँ के भन्नुहुन्छ? विवादित ठाउँ छ अहिले जुन मिडियामा हामी सुन्छौँ विवादित छ यो क्षेत्र, त्यसको लागि तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने स्वभावैले यो दुईटा जिल्लाको सीमा भएकोले यो विवादित छ नै, तर हामी के भन्न चाहन्छौँ भने दोलखाको सैलुङ गाउँपालिकाले आफ्नो भन्ने गर्छ, रामेछापको चाहिँ दोरम्बा गाउँपालिकाले यो हाम्रो हो भन्ने गर्छ। तर हामी के भन्छौँ भने सकेसम्म त यो पवित्र भूमिलाई, यो पर्यटन स्थललाई त्यस्तो विवादित बनाएर चाहिँ यसको चाहिँ विकासमा ह्रास आउने ढङ्गले गर्नुहुन्न। र अर्को कुरा के छ भने यदि आफ्नो आफ्नो चाहिँ दाबी गर्छ भने चाहिँ नापी नक्साले जे क्लियर गरेको छ, टोपोग्राफी नापी नक्साले जे क्लियर गरेको छ त्यो अनुसार जानुपर्छ। हामीले यसको विषयमा सकेसम्म त विवाद नगरौँ, तर चाहिँ उहाँहरूले चाहिँ आफ्नो ढङ्गले हस्तक्षेप जस्तो गर्ने, यहाँ चाहिँ यो भूमिलाई चाहिँ आफ्नो बनाउन खोज्ने र यहाँको चाहिँ आजको लगानी र भोलिको लाभमा चाहिँ आफू मात्रै लिने खोज्ने प्रवृत्तिले चाहिँ हामीले पनि हाम्रो हो भन्ने दाबीका साथ हामी एउटा कानुनी रूपमा एउटा आधिकारिक प्रमाणका साथ हामी पनि जाँदैछौँ। सकेसम्म यो वाद विवाद नहोस् भन्नेमा म दुवै जिल्लाको उच्च स्तरका नेतृत्वहरूलाई चाहिँ जिल्ला समन्वयलाई सम्बन्धित चाहिँ कार्यालयलाई पनि म यो अनुरोध गर्न चाहन्छु। र यो अहिले दोलखाले सैलुङले चाहिँ जसरी सैलुङ गाउँपालिकाले जसरी दाबी गरेको छ त्यो दाबीकै आधारमा जाने हो भने यो सैलुङको महत्त्वपूर्ण भाग रामेछापको पर्छ र रामेछापको चाहिँ 32 सालको नापीले पनि र टोपोग्राफी नक्साले पनि क्लियर चाहिँ रामेछाप दोरम्बाको भन्ने जनाउँछ। सकेसम्म हामी यसलाई चाहिँ विवादरहित ढङ्गले विकास गरौँ भन्ने नै हो।
यो भूमि चाहिँ सिङ्गो नेपालको हो, तर पनि एक जिल्ला र अर्को जिल्लाबीच प्रतिस्पर्धा देख्छु र द्वन्द्व जस्तो देख्छु। यसलाई द्वन्द्व मुक्त चाहिँ कहिलेसम्म पार्नुहुन्छ? यहाँहरूको उपाय के छ, त्यसमा के अगाडि बढिरहनु भएको छ?
यसको चाहिँ यो द्वन्द्व रहिरह्यो भने एउटा कानुनी प्रक्रियाबाट, एउटा चाहिँ सिस्टमबाट, एउटा विधिबाट हामी खोज्ने नै छौँ। तर यो एउटा दुईटा जिल्लाको मात्रै भूगोल नभएर सिङ्गो नेपालको महत्त्वपूर्ण चाहिँ ठाउँ हो, पर्यटन स्थल हो। र बागमती प्रदेशको पनि, बागमती प्रदेशको अहिलेको प्रदेशले पनि राम्रोसँग लगानी गर्यो र चाहिँ दुईटा जिल्लालाई मिलाउन सक्यो। यो चाहिँ सैलुङसँग टच दुईटा गाउँपालिकालाई मिलाउन सक्यो भने यो चाहिँ नेपाललाई नै चाहिँ आम्दानी हुने, आयस्रोत हुने चाहिँ यहाँ चाहिँ त्यस्तो सम्भावनाहरू छ, त्यस्तो चाहिँ प्रचुरताहरू छ। त्यसो हुनाले यसलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यदि चाहिँ विवादै भएको खण्डमा भोलि विवादलाई चाहिँ समाधान गर्दाखेरि त कानुनी एउटा विधि प्रक्रियाबाट जान्छ नै, तर चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने भनेको चाहिँ यो दुईटै जिल्ला बागमती प्रदेशको भएको कारणले बागमती प्रदेशले यसको निश्चित बाउन्ड्री बनाएर र चाहिँ दोरम्बाले यति र सैलुङ गाउँपालिकाले यति भन्ने चाहिँ बागमती प्रदेश सिङ्गो नेपालको सङ्घीय सरकारले पनि यसको प्रोसेस लिनुपर्छ भन्ने मेरो अनुरोध छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ सैलुङको लागि?
अब यो सैलुङमा चाहिँ आज चाहिँ हामी दुईटा विद्यालयको चाहिँ विद्यार्थी र शिक्षक, अभिभावक, व्यवस्थापन समितिको चाहिँ पदाधिकारीहरू, चाहिँ सेना, प्रहरी, हामी जनप्रतिनिधिहरू पनि छौँ। यसलाई चाहिँ अहिले चाहिँ हामीले यो पर्यटन स्थललाई सदैव चाहिँ सरसफाइ राखौँ र तेरो र मेरो भनेर अहिले यहाँ चाहिँ फोहोरफार गर्ने, यसको चाहिँ महत्त्व घटाउने, यसको चाहिँ यो ठाउँको चाहिँ एउटा सुन्दरतालाई चाहिँ कुरूप बनाउने त्यतातिर कोही पनि नलागौँ। हामी सबै एकजुट भएर यसको विकासमा अगाडि बढौँ।